धेरै पछि काटेँ, समाएँ मैले घाँस, 5-6 वर्षै भयो होला।
यो पहिला काट्न त काटेकै छ नि।
काटे हो, नकाटे भए त कहाँ म अहिले यहाँ मेरो हात काटिसक्थेँ।
हो त्यही त,
यो घाँसै समाउन आउँदैन नि।
मैले हात काटे काटे गरेर पन्जा लगाएर काटेँ, त्यही भएर हात काट्छ कि।
यसले घाँस काटेकै छैन। यसले घाँस काटे, यसले के गरेको, खेडेको यसलाई खर खर।
खेल्नु नि मलाई एकछिन भयो नि आराम भयो भन्नु न अङ्कल।
अँ नि, होइन मैले त यसै गरी खेल्छु भन्ने मान्छे आयो भने भइगयो त,
दिनमा 2-3 जना आयो भने पुग्छ,
आयो भने त पुगिहाल्थ्यो त, खेलेरै गए पनि त हुन्थ्यो, केही छैन नि, बारी पुगिहाल्थ्यो।
बारी पुगिहाल्छ आफ्नो, होइन?
त्यति भयो भने मलाई पनि ढुक्क भइहाल्यो।
त्यही त।
यसरी गर्न घाँस काट्दाखेरि यो सहर बजारतिरको घाँसलाई ठिक छ, गाउँघरतिर फेरि सुहाउन्न नि यसरी गर्न।
गाउँघरतिर यस्तो घाँसै हुन्न के केटा,
कसरी काट्छन् गाउँघरतिर ल भन त, यसरी गर्ने हो?
गाउँघरतिर खै छ्याक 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 पारेर काट्छन्, हामीलाई आउन्न क्या त्यस्तोतिर। पाहाडतिर घाँस काट्ने मान्छेले यहाँको मान्छेले घाँस काट्दैन पाहाडमा गएर।
यहाँको सजिलो कि गाउँको सजिलो?
गाउँमा त मैले काटेको छैन, थाहै छैन। किर्तिपुर त यस्तै त हो नि। गाई कतिवटा छ नि अङ्कल?
गाई दुइटा छ नानी मेरो,
हो, दुध बेच्नुहुन्छ होला।
त्यो त अलिअलि
खेतबारी भएपछि घाँस खेर जाँदैन। अनि
तर गर्न अलिक गाह्रो छ, जुगा लाग्छ कि अब दिनदिनै।
हो
जुका नभन्नु फेरि भाग्छ अहिले यहाँबाट।
अहिले लाग्दैन, अहिले यो घाम लागेको बेला लाग्दैन, बिहान त बिहान जुगा आउँछ यहाँ, आउँछ आउँछ जुगा त आउँछ।
बिहान आउँछ,
यो खुट्टामा हेर त के कालो कालो छ नि त्यहाँ
निकालेर फालिदिउँला कि आएछ भने, होइन? मेरो इच्छा नि पुरा भयो ल। मकैको बुटो काटिदिएँ अब अहिले चाहिँ एउटा बिगार गरेँ,
काट्यो है एउटा काट्यो, के गर्नु त, काट्यो त काट्यो नि, अब जोड्न मिल्दैन त्यसलाई, पक्कै
नानी भयो त्यसलाई भने
जोड्न मिल्ने भएदेखि जोड्न हुन्थ्यो, अब जोड्न मिल्दैन त्यसलाई, काटिसकियो है, अगाडि खान्छ केही छैन।
है। गाईले खान्छ यो नि,
एउटा के भने भोलि पर्सि फल लगाएपछि खानु पऱ्यो, अहिले बोटै सुद्धा खानु पऱ्यो भयो, त्यति मात्र हो गुनासो।
त्यति। भोलि पर्सि छिप्पेपछि खानु पाउँथेँ।
अनि भोलि पर्सि चाहिँ फल चाहिँ खाइदियो भए हुन्थ्यो भनेको, अहिले उनी खाएँ ल थाकेँ है।
लिनु, अब चाहिँ थाकेँ म नि।
गाह्रो हुँदो रहेछ नि त घाँस काट्न,
है।
थाहा कि।
त्यो घाँस काट्न गाह्रो हुन्छ भन्ने अनुभव।